नमस्ते, तपाईहरुलाई चाहिँ 5 विक सफ्टवेयर ट्रेनिङ कोर्समा चाहिँ स्वागत छ। र यो कोर्समा चाहिँ तपाईहरुले चाहिँ अटोक्याड, स्केचअप र इन्स्केप सिक्न सक्नुहुनेछ। बोनसको रूपमा चाहिँ 3 डेजको चाहिँ स्ट्रक्चर क्लासहरू पनि हामीले चाहिँ यो कोर्समा चाहिँ एडेड गरेको छौँ। र यो कोर्स चाहिँ तपाईहरुको फिजिकल र अनलाइन बोथमा एभाइलेबल भएको हुनाले चाहिँ तपाईहरुले चाहिँ आफ्नो टाइम प्रिफरेबल अनुसारले चाहिँ क्लासमा चाहिँ जोइन गर्न सक्नुहुनेछ। र हामी चाहिँ तपाईहरुलाई चाहिँ एकदम बेसिक लेभलदेखि स्टेप बाई स्टेप चाहिँ गाइडेन्स प्रोभाइड गर्नेछौँ। त्यसपछि अब नक्सा हब किन भन्दाखेरि चाहिँ नक्सा हबले चाहिँ अहिलेसम्ममा पनि 2000 प्लस स्टुडेन्टलाई चाहिँ सफ्टवेयर क्लास कोर्स चाहिँ प्रोभाइड गरिसकेको छ। र तपाईहरुले चाहिँ अब एकचोटि नक्सा हबमा जोइन भइसकेपछि चाहिँ आफ्टर the course पनि तपाईहरुले चाहिँ केही गाह्रो पर्दाखेरि चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। त्यसपछि अब हामी चाहिँ कोर्सको डिटेलमै जाऊँ। र यो कोर्समा चाहिँ तपाईहरुको तिनवटा सफ्टवेयरलाई चाहिँ अब टाइम डिभिजन गरेको छ, जुन अनुसार चाहिँ तपाईहरुले चाहिँ अटोक्याड 2 विक्समा मजाले सिक्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुले चाहिँ स्केचअप पनि 2 विक्समा मजाले सिक्न सक्नुहुनेछ भने रेन्डरिङको लागि चाहिँ इन्स्केप चाहिँ तपाईहरुले चाहिँ 1 विकमा सिक्न सक्नुहुनेछ। यो कोर्स चाहिँ म तपाईहरुलाई सिकाउँदैछु। म चाहिँ आर्किटेक्ट सबिना गुरुङ र मैले चाहिँ पूर्वाञ्चल क्याम्पस धरानबाट ग्रेजुएट गरेको हो। मैले चाहिँ यो फिल्डमा चाहिँ अलमोस्ट मेरो चाहिँ 6 इयर्सको एक्सपिरियन्स भइसकेको छ र मलाई चाहिँ 2D 3D रेन्डरिङमा चाहिँ ह्यान्ड अन एक्सपिरियन्स रहेको छ। र तपाईहरुले चाहिँ अब यो कोर्स नै किन भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ जस्ट 5 विक्समा चाहिँ तपाईहरुले चाहिँ 2D कसरी गर्ने, त्यसपछि 3D modelling कसरी गर्ने र आफ्नो डिजाइनलाई रेन्डरिङ कसरी गर्ने भन्ने कुरा चाहिँ 5 विक्समै सिक्न सक्नुहुनेछ। र यदि तपाईहरु बिगनर्स हुनुहुन्छ या आफ्नो स्किललाई चाहिँ रिफाइन गर्न चाहनुहुन्छ भने पनि हामी चाहिँ तपाईहरुलाई step by step guidance provide गर्ने छौँ। त्यसपछि अब कोर्सको डिटेलमा जाँदाखेरि चाहिँ हामीले चाहिँ अब सुरुमा चाहिँ अटोक्याड सिक्नेछौँ 2D को लागि। र यसमा चाहिँ तपाईहरुलाई चाहिँ बेसिक लेभलदेखि म्युनिसिपल ड्रइङ कसरी गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ सिक्नुहुनेछ। र यसमा चाहिँ अब सुरुमा तपाईहरुले चाहिँ अब अटोक्याडलाई चाहिँ कसरी इन्स्टल गर्ने त, त्यसपछि तपाईहरुले चाहिँ अब रिबन बार भनेको के हो, टुल बारहरू कसरी युज गर्ने, त्यसपछि कमान्डहरूको कुरा, सर्टकट कीहरूको कुराहरू चाहिँ हामी सिक्नेछौँ। त्यसपछि तपाईहरुलाई चाहिँ अब बेसिक टुलहरू जस्तै rectangle tool, line tool, trim tool कसरी युज गर्ने त्यो कुराहरू हामी चाहिँ यो कोर्समा सिक्नेछौँ। त्यसपछि तपाईहरुले चाहिँ सिम्पल बेसिक ड्रइङहरू कसरी गर्नेदेखि लिएर चाहिँ हामी चाहिँ बिस्तारै चाहिँ साइट प्लानहरू बनाउने, त्यसपछि आर्किटेक्चर प्लानिङहरू कसरी गर्ने भन्ने कुराहरू सिक्नेछौँ। जस्तै अब तपाईहरुले चाहिँ अब प्लानिङ गर्दाखेरि वास्तुहरूको टिप्स पनि म दिनेछु, कसरी चाहिँ रुमहरूलाई प्लेस गर्न सकिन्छ एउटा फङ्सनेबल स्पेस क्रिएट गर्नको लागि भन्ने कुरा हामी सिक्नेछौँ। त्यसपछि तपाईहरुले चाहिँ यसमा अब प्लान इलिभेसनको कुराहरू पनि सिक्नुहुनेछ। त्यसपछि तपाईँले डिजाइन गरिसकेपछि चाहिँ तपाईँको डिजाइनलाई चाहिँ अब फाइनल स्टेजमा कसरी प्लटिङ गर्ने, स्केलहरू कसरी मिलाउने, PDF फर्मेटमा कसरी लाने, यो सबै चाहिँ हामी यो कोर्समा चाहिँ सिक्नेछौँ। अब यहाँ चाहिँ तपाईहरुको रिफरेन्सको लागि चाहिँ हामीले के सिक्छौँ त यो कोर्सबाट भनेर रिफरेन्सको लागि चाहिँ एउटा म्युनिसिपल ड्रइङको फर्मेट राखिएको छ, जसमा चाहिँ अब लोकेसन प्लान हामी सिक्नेछौँ, त्यसपछि साइट प्लान कसरी बनाउने, त्यसपछि फ्लोर प्लानहरूको कुरा, त्यसपछि इलिभेसनहरू, सेक्सन, त्यसपछि हामीलाई चाहिने ओपनिङ सेड्युलहरूको कुराहरू पनि हामी चाहिँ यो कोर्समा सिक्नेछौँ। त्यसपछि अब हाम्रो 2D को क्लास सकिसकेपछि चाहिँ अब हामी चाहिँ 3D को लागि जानेछौँ र 3D मा चाहिँ तपाईहरुले चाहिँ स्केचअप सिक्नुहुनेछ। र यसमा पनि हामी चाहिँ अब स्केचअपलाई कसरी चाहिँ अब इन्स्टल गर्ने, त्यसपछि अब स्केचअपमा भएको टुलबारहरू कसरी चलाउने, बेसिक टुलहरू, line tool, rectangle tool, push and push tool कसरी युज गर्ने, त्यसपछि त्यसको सर्टकट कीहरू, त्यो सबै चाहिँ हामी चाहिँ यो कोर्समा हामी सिक्नेछौँ। त्यसपछि अब तपाईहरुलाई चाहिँ अब बेसिक फर्महरू कसरी बनाउने हामी सिकाउनेछौँ। त्यसपछि तपाईहरुले चाहिँ अब सिम्पल 1 स्टोरी हाउस बनाउनु हुनेछ सुरुमा, त्यसपछि त्यसमा अब ओपनिङहरू कसरी क्रिएट गर्ने त्यो बनाउनेछौँ। त्यसपछि त्यसपछि अब तपाईहरुले चाहिँ अब सिम्पल वान स्टोरी बिल्ड अब हाउस बनाइसकेपछि चाहिँ अब तपाईहरुले चाहिँ अब टु स्टोरीमा जान सक्नुहुनेछ। त्यसपछि टु स्टोरीमा अब तपाईहरुले चाहिँ अब स्टेयरकेसहरूको कुराहरू सिक्नेछौँ। त्यसपछि हामीले चाहिँ ल्यान्डस्केपिङको कुराहरू सिक्नेछौँ। त्यसपछि अब स्केचअपमा चाहिँ डिफ्रेन्ट कम्पोनेन्टहरू आफ्नो डिजाइनमा कसरी ल्याउने, 3D ware house कसरी चलाउने, यो कुरा पनि हामी सिक्नेछौँ। त्यसपछि अब कहिलेकाहीँ चाहिँ के हुन्छ नि, स्केचअपमै भएको टुलहरू चाहिँ इन्सफिसियन्ट हुनसक्छ, त्यही भएर चाहिँ अब एक्सटेन्सन टुलहरू कसरी चाहिँ इन्स्टल गर्ने, एक्सटेन्सन टुलहरू कसरी चलाउने, यो कुराहरू पनि हामी चाहिँ सिक्नेछौँ। त्यसपछि तपाईँहरूले चाहिँ यो चाहिँ तपाईँहरूले सिक्न सक्नुहुने रेसिडेन्स 2.5 स्टोरी रेसिडेन्सको चाहिँ रेफरेन्स इमेज राखिएको छ। तपाईँहरूले चाहिँ अब यसमा यहाँ यसरी नै कसरी चाहिँ मार्क्स भोइडलाई चाहिँ म्यानेज गर्ने, त्यसपछि तपाईँहरूको चाहिँ अब रेलिङहरू कसरी बनाउने, त्यसपछि ल्यान्डस्केपिङ डिटेलिङ कसरी गर्ने, बाउन्ड्री वाल कसरी क्रिएट गर्ने, गेटहरू कसरी राख्ने, यो सबै चाहिँ हामी चाहिँ यो कोर्समा सिक्नेछौँ। त्यसपछि तपाईँहरूलाई चाहिँ एडिसनलको रूपमा चाहिँ इन्टेरियरको क्लास पनि हुनेछ, जसमा चाहिँ तपाईँहरूले चाहिँ अब एउटा स्पेसलाई चाहिँ कसरी चाहिँ more functionable, comforting, aesthetic looks दिएर चाहिँ कसरी त्यो स्पेसलाई चाहिँ क्रिएट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यो क्लासमा सिक्न सक्नुहुनेछ। जस्तै अब फर्निचरहरू कसरी राख्ने, कर्टनहरूको कुराहरू आउन सक्ला, त्यसपछि तपाईँहरूको चाहिँ लाइटिङको कुराहरू, अनि त्यसपछि फल सिलिङको कुराहरू, यो सबै चाहिँ डिटेल चाहिँ हामीले चाहिँ यो कोर्समा गर्नेछौँ। त्यसपछि तपाईँहरूले चाहिँ अब 3D modelling गरिसकेपछि चाहिँ आफ्नै डिजाइनलाई चाहिँ अझ मोर रियलिस्टिक कसरी बनाउने त, तपाईँको डिजाइनलाई चाहिँ मोर लाइफ कसरी दिने त भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ रेन्डरिङ गर्नेछौँ, जुन चाहिँ हामीले इन्स्केपको थ्रुबाट गर्नेछौँ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ अब इन्स्केपलाई कसरी इन्स्टल गर्ने, इन्स्टलेसनको कुराहरू सिक्नेछौँ। त्यसपछि तपाईँहरूले डिफ्रेन्ट कम्पोनेन्टहरू जस्तै ह्युमन फिगरहरू कसरी ल्याउने, त्यसपछि ट्रीहरू कसरी राख्ने, त्यो कुराहरू पनि हामी सिक्नेछौँ। र तपाईँहरूले चाहिँ अब यसमा चाहिँ अब रेन्डरिङमा चाहिँ अब क्यामेरा सेटिङहरू कसरी मिलाउने, त्यसपछि आफ्नो डिजाइनमा चाहिँ मेटेरियलहरू कसरी एडिट गर्ने, टेक्सचरहरू कसरी एडिट गर्ने, त्यसपछि अझ मोर एस्थेटिकको लागि चाहिँ अब इन्भाइरोमेन्ट सेटिङहरू कसरी बनाउने, यो सबै कुराहरू चाहिँ हामी चाहिँ इन्स्केप क्लासमा चाहिँ सिक्नेछौँ। र यसरी चाहिँ तपाईँहरूले चाहिँ अब आफ्नो डिजाइनलाई चाहिँ आफ्नो आइडियालाई चाहिँ रियलिस्टिकमा ट्रान्सफर गर्न चाहनुहुन्छ, इन्हान्स गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो कोर्स लिन सक्नुहुनेछ र यो कोर्सको लागि चाहिँ तपाईँहरूले नक्सा हबलाई सम्झिन सक्नु। Thank you.